शुक्रबार बिहानै सिन्धुपाल्चोकको भैरवकुण्ड आसपास केन्द्रबिन्दु बनाएर 6.1 म्याग्निच्युडको भूकम्प गयो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार आज बिहान 2:51 मा भूकम्प गएको हो। उक्त भूकम्पको धक्का काठमाडौँ र आसपासका स्थानमा महसुस गरिएको थियो। भूकम्पको धक्का पूर्वी नेपालका केही जिल्लामा समेत महसुस गरिएको छ। बीबीसीका अनुसार उक्त भूकम्पको धक्का भारतको बिहार तथा पश्चिम बङ्गालको उत्तरी क्षेत्रमा महसुस गरिएको थियो। त्यस्तै सिलिगुडीमा पनि भूकम्पको धक्का महसुस गरिएको बीबीसी हिन्दीले जनाएको छ। भूकम्पको केन्द्रबिन्दु रहेको सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाले क्षतिको विवरण आइ नसकेको जनाएको छ। यद्यपि उक्त क्षेत्रमा ठुलै धक्का महसुस गरिएको गाउँपालिका अध्यक्ष पासाङ नुर्पु शेर्पाले बताएका छन्। भूकम्पका कारण मानवीय र ठूलो भौतिक क्षतिको विवरण नआए पनि भूकम्पका कारण आत्तिएर भाग्ने क्रममा एकजना कैदीको हात भाँचिएको छ। उनको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै कोदारीमा रहेको प्रहरी चौकीको भवन चर्किएको छ भने भोटेकोशी गाउँपालिकाको दुनगुनागढीमा पहिरो खसेको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले क्षतिको विवरण सङ्कलन कार्य जारी रहेको बताएको छ। प्रशासनले विपदपछिको उद्धारका लागि सुरक्षाकर्मीहरूलाई खटाइसकेको जनाएको छ। यता अहिलेसम्म 14 भन्दा बढी भूकम्पका पराकम्पहरू गइरहेको भूकम्प मापन केन्द्रले जनाएको छ।